के अरे मकै भाज्ने खेतालाले खाजा लाँदैछु। यसरी डोकोमा हालेर लानु हुँदैछ दाइहरूले। बाबाजी। ल छोरी हल्लाउँदै बस्ने।
आधी जति खानु न, म भात खानुपर्छ कि।
यहाँ हेरिसकेको छु बुट। यसपालि चाहिँ अलिक कलर चाहिँ चेन्ज लाग्यो मैले। अनि यो कडा छ बल। तपाईँको
दिएको प्रमाण पनि हो।
ओ डान्स हेरौँ न डान्स। छोरी सुत्नु भयो। नेपाली बाबु कैसन बा? सो हाम्रो यही बाख्रा यता सिधै म उडाल्दैछु ढेँडो अचार, गोलभेडाको अचार फ्राई गरेर।
यस्तो दुःख पाइरहेछ बिचरा मेरो बुढाले। हो पसिना पसिना, हेर्नुहोस् मेरो पसिना खै ऊ टिलिक टिलिक चल्केर।
So guys, welcome back to my Sundar Binita vlog. आज जाँदैछु म यहाँ डोको नाम्लो लाएर चट्ट लाएर बोकेर यहाँ चौध सोच बोक ए महाकुरो यहाँभित्र छ। अनि किनभने माथि खेतालो छ, खेतालो के अरे मकै भाज्ने, अनि खेतालोले खाजा लाँदैछु। मसँग हुनुहुन्छ भान्जी, हेलो गरिदिनुहोस् त। भान्जीको नाम भनिदिनुहोस् त। सोसिका भइबा हो। ल हामी जाँदैछौँ खाजा हो गर्नु यसलाई। आइया माथि जानु माथि माथिल्लो बारीमा अलि माथि छ। यहाँबाट दुई ठाउँमा छ, तल र माथि। अलि माथि छ एउटा चाहिँ। ल जाँदैछु, मैले देखाउँछु म। ल गाइज, हाम्रो बारी स्वाट्ट यहाँ तलसम्म छ सर र उता मकै पुरै पाकिसकेको रहेछ, खक्रक्क परिसकेको रहेछ। आया, खाना बनाउनु पर्छ अरे आज खेतालो सबैले मैले भन्दैछु। झ्याउ लाग्छ, अलि लाग्छ। अनि यो कटेज चाहिँ म र बाबाले बनाएको पहिला पहिला यहाँ बाँदर हेर्ने बेलामा। आया, मैले काटिहालेको सबै यो काटेहरू सब मैले ठोकेको, बाबाले सिकाउने मैले ठोक्ने। ए बाबाले समय दिने पनि गर्मी। अनि हाम्रो यहाँ घाँस यस्तो धेरै छ, घाँस चाहिँ टनाटन छ हाम्रो पाखैभरि छ। उता तल पनि घाँस काट्नै जङ्गल जानु पर्दैन, यस्तै सर्लक्क घाँसहरू, विकासी घाँस यताउता सबै छ। यसरी डोकोमा हालेर लानु हुँदैछ दाइहरूले, अङ्कल दाइ। दिदीले भिडियोमा जान्छु एकैछिन। आया हेलो आसु, के छ हौ? आसु सन्चै हुनुहुन्छ? फोटो भिडियो बनाउँदैछु म, तपाईँको भ्लग बनाउँदैछु। आमा मुसिला खोइ हाम्रो दिदी के आँसु के हो, बोल्नै हुन्न त। थाक्नु भएर
कसलाई नखी मम्मी भाइ।
थाक्नु भएर बोल्नै नसक्यो हो कि दिदी? गर्मी छ है?
गर्मी छ नि।
ल।
कहाँ बस्ने?
म गएँ है, ल बाई बाई। हजुर।
कुन नभर्न गयो र?
होइन त्यो अहिले अब तपाईँहरू खाँदै गर्नु न। ल म चाहिँ लागेँ। गर्मी छ मर्छ यस्तो बेला प्लास्टिक गाह्रो हुन्छ। मकै बारीभित्र के भन्छ यो पुरै चिलाउँछ। खाजा खाना खाना बिचरा सालीले बनाउनु भएको खाजा। ल दिदीहरूको काट्नु भइसकेको छ, कुन कुन नपाकेको रहेछ, त्यो चाहिँ काट्नु भएको छैन रहेछ। दिदी घर पनि यता सबतिर मकै छ क्या अहिले त, मकैले पुरा हरियाली जङ्गल। अनि हाम्रो घर तल छ, आइपुगेँ छ। ल घर पनि आइपुग्यो, आइपुग्नु लाग्यो। बिहान बिहान छोरीले नुहाइदियो। छोरीले सु पनि मलाई दुईचोटि कतिचोटि गरिसक्यो। आज चाहिँ गरेको छैन अहिलेसम्म। मैले छोरी धेरै समाउनु पनि पाएको छैन कि। हिजोदेखि आएर यताउता बिजी, कहिले घाँस काट्ने, कहिले ग्राउन्डतिर यसो त्यहाँ दाइहरूले बोलाएर यसो गएँ। कहाँ मलाई अध्यक्ष बनाएर यार, त्यो गेम टुर्नामेन्ट हुँदैछ पर्सिबाट, त्यसमा पुरा अध्यक्ष बनाएर बर्बाद पारेछ मलाई केटाहरूले। टाइम हुन्न भन्यो मेरो, म कहाँ बाहिर हिँड्ने मिल्दैन भनेको, यताउता खेल्नुपर्छ के यताउता भन्छन् क्यारे। ल है, ल है, ल माथि गएर खाजा खाँदै गर्नुहोस् त। ल है, ओके छ है। बाजे के छ? मम त घरमै हो? ल ल। आइया। ए माथि माथि पुऱ्याएर आएछु म। बाबा खाना खानुभयो?
हजुर खुवाएन।
बाबाजी।
बाबाजी नुहाइदिनु होला त।
ए बाबालाई नुहाइदिनु पर्ने छ।
तिम्रो।
ए बिस्कुट खान मिल्छ? त्यो ऊ हो, गुलियो नभएको, सुगर फ्री हो। के कुरा? मैले भन्दैछु लग्यो खानु भनेको त्यो पुरा पुऱ्याएर मात्रै खानुहुन्छ अरे, त्यही भएर। आमा, यो त
यहाँ यत्रो आची गरेर आचीको गरिदिने। अब ढेँडो पकाउने कि तपाईँ ढेँडो डाल्ने कि बहिनीले भात बसाल्नु?
थोरै ढेँडो धेरै भात गरिदिनु जस्तो है, भात पनि।
भातै बसाल्नु सबै।
गाइस, नेपालको बनाना।
खोयङ्री नाइ पनि सीता धन्य।
मिठो छ। यस्तो मिठो हुन्छ है, कुनै त मिठै न अनि के केटाहरू त थ्यात्तरी।
अब तिलोनी मजे मिन्जी भक्रान्दा याङ
सबै दिइहाल्दैन।
चाबल मिहाल्दैन।
छोरीलाई कुकुर हो। अनि यो माथि के? यो माथि हो।
इस्कुस। इस्कुस छ सबिना?
इस्कुस छ।
अनि यसमा के?
यसमा चाहिँ अब म्याट।
ल म छाप।
छापिने
साइले चाख्दिने। आयो, ल तरकारी म दिन्छु नि त, म होइन, म गरिदिन्छु।
मासु त आउँदैन, म भैँसीको मासु छैन।
चाङ्दा खुजाम।
ए, म त्यही अब इस्कुस खानु।
इस्कुस मात्रै?
म पकाउँछु, अरू त मासु चाहिँ।
मासु हो?
मासु छैन कि इस्कुस।
साली भेना मिलेर च्याट्ट बनाउँछ क्या हामी, तपाईँहरू जानुहोस्।
चाङ्दा त मैला आएको त।
चाङ्दा अब के नदिए पनि हुन्छ अब।
होइन, म इस्कुस खानु भने दालहरू इस्कुसहरू खाइहाल्नु।
होइन होला।
होला।
ल खै छोरी यता ल्याएर हाल्नुहोस्। यी छोरी हल्लाउने बस्ने अब हो, सानो गर्दै।
ए, मैले फोटोसुट गर्नुहुन्छ भनेर ल्याएको, कस्तो दामी छ यहाँनिर कार्पेट।
अनि किन खसाखुसी गरेर जानु फोटोसुट नगर्दै?
बेकार ओछ्याइदिएछु।
अनि ल छोरी हल्लाउँदै बस्ने होइन, म अब खाना बनाउनु जाने हो।
यत्रो चल्न कहाँ सक्छ म यत्रो?
म गयो।
खानु नि यत्रो सक्दैन कि बहिनीले गरम गरम हालिराखेको रहेछ।
होइन।
आधी जति खानु न, म भात खानुपर्छ कि।
बाहिर काम छ काम। इस्कुस इस्कुस मासुसँग इस्कुस मिसाउने। बुढो काट्ने चाहिँ कसरी हो? के के प्यारी हुन्छ? लेख्यो।
धन्यवाद।
तपाईँ गिफ्ट फेरि सक्दै नसक्ने भयो कि
के अरे?
के हेर्नु पर्नुहोस्।
Hair dryer. त्यो चाहिँ खै त, त्यो टुप्पो नभएको चाहिँ।
त्यो त छोडेर आएँ, किन बोकेर आउनु त दुई दुईवटा?
सोधेको नि। खुट्टामा माटो होला।
कस्तो मैले पनि गरेको त छैन, त्यो प्याकमै पठाएको थियो। त्यहाँ ऊ चाहिँ हेरेको थियो, टुप्पो यहाँ छ है।
के भन्छ अरे?
त्यहाँ पाएको सबभन्दा महँगोवाला हो। सब
किन ल्याउनु पऱ्यो त? सस्तो वाले ल्याएको भए कतापट्टि हाल्नु भयो टुप्पो?
सस्तो ल्याएर 2 दिनमा चेट गयो भने बर्बाद भएन।
यो त पुरै चुम्बकवाला रहेछ त।
अनि यतिको हो। ए फेरि एकचोटि ल, त्यो टाउकोमा दिँदो रहेछ कि।
पानी झऱ्यो मेरो टाउकोमा।
अलिअलि त पानी पुस्नु नि पहिला।
पुस्न त हो नि। कहाँ यहाँ पुसेर हुन्छ? कपाल कोर्नु पऱ्यो कि मेरो कपाल।
ल बस्नु, म हालिदिन्छु हावा ढालेर।
होइन, कपाल अलिकति झऱ्यो लास्टमा।
देखिन होला कि यार।
के?
कालो मान्छे लाइट नपरेर बर्बाद भयो। यहाँ देखाउनुहोस् के।
काला नमक त्यही त भन्ने भिडियो बनाउँदा नि। ए होइन होइन, अहिले आइरहेको नि भिडियो।
कालो नमक दियो त।
कालो होइन, किन त्यो कि मिठो रहेछ कि नास्पाती।
मिठो पो होला त। कान्छी आउनु न, फ्रुट्स त खानुपर्छ कि दिन त। ए कहाँ पकड्ने, यता बोलाउनु न।
मैले झन् कति खायो? एक थाल खोले।
मलाई के लागेको थाहा छ, उताबाट आउने बित्तिकै सबै त्यो नेपालको त्यो के के छ त्यो बाटोमा देख्ने सब खान मन लागेर काँक्रोदेखि काँक्रो खान मन लाग्छ, नास्पाती नास्पाती भुइँकटर त्यही भएर सब लिएर आयो।
त्यहाँबाट घर भरेर होइन, त्यहाँबाट घर भरेर रहेछ।
अनि
के के ल्याउनु तपाईँले? नास्पाती अनि भुइँकटर मात्र त हो नि, अरू के?
भुइँकटर ल्याएको त त्यो हो, तर बाटोतिर खाएँ त मैले, खाँचेर खाएँ, मोमो खाएँ, रोटी खाएँ, कम खाएँ।
मैले सुनेको मान्छे दङ परेर तपाईँले खाएको। लाइट आउने रहेछ तर उता झ्यालबाट।
अनि यताबाट आउनुहोस्, यहाँबाट गर्नुहोस् है।
मेरो बुढालाई है साथी नै बस्नुपर्छ, भात खाने बेला नि मै साथी रे। अनि मलाई चाहिँ साथी बस्दैन, उसलाई चाहिँ साथी बस्नुपर्छ म जहाँ पनि।
यता आउनु बुढी, यता आउनुहोस् के।
के? के यहाँबाट पनि देखिरहेको छ त नि।
ए मर्छ क्या हो?
निप्छ कि? अँ, त्यो निप्छ भन्दा पनि भेरेर हुन्छ क्या।
ठुलो ग्यास यो यता कि यताको?
खै हेर्नु न, उतै होला नि।
तपाईँलाई थाहा छैन?
ठुलो त यताको होला नि।
सानो ठुलो हुन्छ त,
कत्रो गराएको सानो भात।
ठुलो हो।
पकाउन बाक्लो चाहिँ हुने हो, तात्तिन टाइम लाग्छ त्यही भएर।
म देखेको छैन क्या, फ्ल्यास बाल्नुहोस् यार।
11 बजेन। देखिरहेको त, योभन्दा कति देख्नुपर्छ त?
फ्ल्यास बाल्नु न उज्यालो देखिन्छ। के गर्नु, कालो मान्छे गाह्रो छ हो।
लो ऊ पानी पऱ्यो।
मैले भनेको झन् हो। ल गाइस, हामी चाहिँ हिँडेको बजारमा। दाइ यता हेर्नुहोस् त तपाईँ, दाइ फेरि लजा लजै गराउँदैन फेरि तपाईँ। आइया ल हेर्नु, ल आसु बाई बाई। ए दिदीज्यू बाई बाई, बजार गएर आउँछु। ए पाउनु पाउनु, जे कामको लागि जानु लाग्यो त्यो पनि त बोकिनु छ त, बोक्नुहोस् त।
यो कार्डहरू फाले पनि हुन्छ।
ल प्यारी गएर आएँ है,
सुकाउनु त्यहाँ।
बाई बाई साली। ल आया। सो गाइस आइपुगेँ म यहाँ स्पोर्ट्सको सामग्री अलिअलि लिन, यहाँ बुट सुट यताउता। यहाँ हेरिसकेको छु बुट, यसपालि चाहिँ अलिक कलर चाहिँ चेन्ज लाग्यो मैले। अनि यहाँ कडा छ बल। सो गाइस हामी चाहिँ जाँदैछौँ यहाँ अहिले फेरि के अरे खानाको सामान लिनु। त्योहरू आएको भने तर त्यो चिन्दैन फेरि मैले, अरे केटा हो को हो। अनि सानोहरू यता कता छ भन्नु नि, यता त्यो अगाडिको मान्छेहरू हो कि त्यही क्यारे कि यता आउनु। आइगो आइया। नमस्ते नमस्ते नमस्ते। तपाईँहरू हुन्छ ए होइन, हामी अघि नै अलिक काम थियो।
हजुरहरूलाई धेरै बेर वेट गरायौँ ल।
एकछिन बस्नु पायो भने त हिँडिहाल्नुहुन्छ।
होइन, अलिक काम अझै बाँकी छ, त्यही भएर लिनु होला यो तपाईँको।
फेरि भेटौँला है त।
ए हुन्छ हस्।
कति महिनाको बिदा?
बिदा खासै छैन, एक महिनाको हो। अनि यहाँ थोरै तपाईँको फोन पनि बाँकी छ, त्यसको समय दिनु त।
एक महिना?
ए हुन्छ हुन्छ।
ए फेरि हजुर जाने बेलामा आउनु होला नि।
ए हुन्छ नि। फोन चाहिँ खोलेर ल्याउनु पऱ्यो, त्यो उयो भनेर चार्जर बन्द भनेर।
ए दिएको प्रमाण पनि हो। कोरिया कुन ठाउँमा बस्नुहुन्छ?
हामी त्यहीको हजुर। हुन्छ त ल, राम्रोसँग जानु होला है त।
ल ल म एउटा सेल्फी खिच्छु भाइलाई, भाइले एउटा सेल्फी खिचिदिएको। यस्तो ठाउँमा भयो कि धेरै राम्रै आयो।
मान्छे त्यति है त ल, हस् हस्, राम्रोसँग जानु होला। आउनु यता आउनु। गाइस हामी तेल लिनु, 5 लिटर तेल, तोरीको तेल। आयो लगायत बुढीलाई सुत्केरी दिएको पनि लिइसकेको छ। तोरीको शुद्ध फुटेको तोरीको तेल। अब अनि अघि हामीले किनेको त्यो स्पोर्ट्सको सामानहरू छ, त्यो लिएर जाने छ। अरू सबै thank you है त ल दाइ, फेरि भेटौँला। म फेरि लिन आउँछु, मलाई जर्सीहरू लान्छु होला सायद।
हुन्छ हुन्छ, भइहाल्छ नि, सधैँ लानु
त्यो उ गर्नुहुन्छ होइन पेन्सिल?
पेन्सिल सब भइहाल्छ नि, हामीकै हुन्छ सबै।
ल के ल, टेक केयर।
ए ल ल।
हाम्रो यहाँ यत्रो जामा झोला छ, अब यो बोक्यो भने चाहिँ अब। ल दाइ लागौँ। यहाँ पनि पार्क सार्क हुँदैछ अलिअलि। भिजायो त यार पानीले।
बोलो भर्खर मिताम आरन चढेल मुलवा झुकेका नै पुष्पराज झुकेका नै लो। लुगा दियो उहाँको।
सिधै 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 अझै अगाडि।
सिधा।
उयो अगाडि ठ्याक्कै यहीँ। दिदी आछु के छ दिदी? ल सरी सन्चै हुनुहुन्छ? ल ल, म कत्रो आएको पानी हो, पुरा भिजेर। गाइस आइसकेको छ यहाँ मोमो। दाइ मोमो लिनुहोस् त।
धेरै धेरै धन्यवाद।
ल त आन्टी लाग्छ है त, सन्चै हुनुहुन्छ नि? एकदम ल।
खुसी भइरहेछ भाइ।
ल आन्टी ल ल ल लाग्छ है त, ल बाई बाई। ओके ए हुन्छ नि, हस्। यति हिसाब गरिदिनुहोस् त। भोलिको दही के अरे खिर बोलाएको, दही चिउरा भन्ने रहेछ खिर। मेरो पैसा पुग्दैन जस्तो छ, तपाईँलाई म के गर्ने हो? गाई सामान हेरौँ त्यहाँ। यो
सडै सक्दैन नि फेरि।
सक्दैन, त्यो फुस्किनु चाहिँ भएन। ओके ल आइगयो, ल जाउँ दाइ जाउँ। सरी आउनुहोस् त।
3 बजी खाना।
ल दाइ राम्रोसँग जानु। कतिखेर आउनुहुन्छ? कतिखेर?
कतिखेर होला पाउने?
खै थाहै छैन त मलाई त।
जतिखेर भन्यो त्यतिखेर हो क्या। म कल गर्छु नि त। लगभग अब 2 बजीतिर हिँड्नु छ भन्नु पऱ्यो नि त होइन। त्यहाँदेखि उसले रेडी गर्दै गर्छ अनि म लिनु आउँछु कि।
ल ल राम्रोसँग जानु।
ल
छिटो छ बाटो।
ल।
ल दाइ ल ल दाइ ल
के थोडी न हामी त्यो आउँछ र हामीलाई त यहाँले छोरी भुलाउनु छ।
ल बुढी एकचोटि फेरि ल छिटो न एकचोटि।
यो कट्टु गनाएर चाहिँ कतिचोटि पिसा फेरि।
ओ डान्स हेरौँ न डान्स। आँसुलाई चोखो पारिदिइहाल्यो।
बाबा I hate you.
यता यता हो, त्यतापट्टि फर्किनुहोस् तपाईँ।
ल ल ल,
ल ल ल यता नदेखाउनुहोस्।
रुइसक्यो न।
मेरो हातहरूलाई राख्लुरुक राख्लुत भइरहेछ कसम, म त त्यो उ भएर। अनि दिनुहोस्। छोरी सुत्नु भयो, पुकुली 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 सुत्नु भयो। गाइस नेपाली बाइबु कैसन बा? सो हाम्रो यही बाख्रा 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 बाख्री ल जाऊ।
को जाने? तिमी जाने? यता आउनुहोस् त। ए बिस्तारै बिस्तारै भे धार चाहिँ। ए चुडीले जस्तै गर्छ क्यारे। ऊ मऱ्यो मऱ्यो मऱ्यो। आमामा यसो रन्केर त कहाँ हुन्छ त? खोलेको छैन अनि रन्कै रन्किहाल्यो ढ्याङ्गै गरेर आफ्नै घाँटी भएको छ अनि नसक्ने पो रहेछ क्या हो। तपाईँ भाग्नुहोस् त, आउनुहोस् यता आउनुहोस्। ए त्यता सिधै यसो शान्त बस्नु पऱ्यो नि त एकछिन। मान्छे मार्नु जस्तो गर्छ क्या। उनीहरूले खोल्न पनि नसक्ने। ल भोर ग्याङहरू, हाम्रो भोरे ग्याङहरू भागिसकेको छ। यहाँ हेर्ने मेरो डान्स हलमा के बनाइराखेको छ यहाँ पुरै मकै उराङ मकै यहाँ स्टोर रुम। अनि हाम्रो भान्जी बिरामी बर्बाद। भान्जी रुनुहुन्न हस्, यस्तो राम्रो भएर बस्नुपर्छ कि चिटिक्क भएर। रोको रोको गर्ने झन् बिरामी हुन्छ त नि। है दबाई खाँदा त नि तपाईँ डराउनु रहेछ। खै त्यो हालिदिनु न, हालिसक्यो त्यही छ त
हालिसक्यो, सिधिसक्यो, टाँसेको हो त्यहाँ।
हो। अनि हामी चाहिँ के अघि के भएको भने भात पकाउँदा पकाउँदा ग्यास बिचमा क्याट, तरकारी पनि पाकेन, भात पनि पाकेन। फेरि उ त्यहाँ हेर्नु सालीले आगो बाल्दै हुनुहुन्छ। सालीजी बिचरा कसम यार यस्तो भएको छ। ए झगडा नगर्नुहोस् त तपाईँहरू।
त्यसबाट टिप्नु
ए भित्र त बाँध्नु पर्दैन नि होइन?
पर्दैन।
नेपाली टोपी डेन्जर पानी खाने रहेछ यो सेती माउले यस्तो डेन्जर पानी खाने रहेछ। एक्लैले एक बाल्टी खाइसक्यो होला पुरै, त्यहाँभित्र पुरै कची कची।
के भयो बाख्रा?
खोइ के भयो? ओइ बाख्रा ल्या काङ्गा ए ए ल्या ऊ खुट्टा अड्के के ऊ ए ए ए खुट्टा अड्केछ के?
काम भने
भ्या कि भ्या गरेछ त नि। खोल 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 ए तेरिका। सो गाइस यहाँ म उडाल्दैछु ढेँडो। बाख्रा साख्रा उ गरेर मैले यहाँ सटल लगाएर ढेँडो उडाल्दैछु। लाइटै बलेन कि के भएको? लाइन पनि भित्र त बलिरहेको छ। आगो चाहिँ मजाले लाउनुपर्छ यसरी दनादन। त्यसपछि यसो हल्का सुरुमा यत्तिको हालेर अलिकति झ्याट्टा भ्ल्याट्टा पार्नु पऱ्यो यहाँ। छट्काउनु ऊ आयो आयो लाइन आयो, बत्ती बल्यो, लाइन त आएको हो, हाफ बल्दै थियो कि। त्यसपछि छड्किन थालेपछि फेरि हालेर अनि चाहिँ बल्ल ओढाल्ने, फेरि गयो, कामै छैन यो। यसरी छड्किन्छ फ्याट फ्याट फ्याट। त्यसपछि फेरि हालौँ, थोरै थोरै हाल्ने, फेरि धेरै हाल्यो भने वास वास हुन्छ। अब धेरैलाई उसले चाहिँ यसले हुँदैन, धेरैले उसले चाहिँ यो सानो थोरै भएर चाहिँ यसले चलाइदिएँ मैले।
यस्तो यस्तो पनि गर्नुपर्छ, तर यो अलिक अझै थोरै हाल्नुपर्छ। ओके, अब चाहिँ योभन्दा चाहिँ पर्दैन, फेरि तातो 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 हुन्छ त, साह्रै गिलो हुन्छ फेरि। यसरी स्याट स्याट अथवा तातो यार, यो यही तातिने के काठको उल्ले गर्नुपर्छ गाइस, यसले हुँदैन। खास चाहिँ काठको उल्ले गर्नुपर्छ नि, मैले चाहिँ यसले हानिदिएँ। करे टेढो भइसक्यो। आइया 이모 누나 보고 싶어요. 이모 전화번호 전화할 수 없어요. 이모 누나 같이 있을 때 전화하시오. 인스타그램에서. ल भयो, यति गरे हुन्छ। यति भयो हुन्छ। अब अचार बनाउनु पर्ने छ। सो गाइस, मैले चाहिँ यहाँ बनाउँदैछु अचार, गोलभेडाको अचार फ्राई गरेर। मलाई यहाँ चट्ट हेर्नुहोस्। अनि भयो भयो भयो, आगो भयो, आगो झन्डै पोल्यो यहाँ। मैले यहाँ चाहिँ अचार विचार गर्दैछु, यहाँ मिठो बनाउनु ट्राई गर्दैछु। हेर्नुहोस् है त, यसलाई म यहाँ राखिदिन्छु। ए धुलो पार्नुपर्छ त। आँसु आँसु नरुने मान्छेलाई पनि रुवाइदिन्छ प्याजले। मैले हाल्न लाग्छु दुईवटा डल्लो खुर्सानी, डल्लो पिरो, यति भए त पुग्छ होला। किसिम पिरो हुन्छ होला यो, खान नसकेर होला फेरि। खै त्यति पिरो छैन भन्दै थियो। डल्लो कति खुर्सानी पिरो छ यो? अनै रहेछ, मारे के अरे खुल्ला छैन रहेछ त। अघि त बल्दै थियो त नि। हेर्नु यहाँ मैले किसम बनाइसकेँ, किसम। बुढी साथी त्यो भटमास कहाँ छ? भटमास आउनु त।
ग्यास सकेको कारणले होइन यस्तो दुःख पाइरहेछ बिचरा मेरो बुढाले। ओहो, पसिना पसिना, हेर्नुहोस् मेरो पसिना, खै ऊ टिलिक टिलिक टल्केर। यत्रो मेहनत मैले नगर्नु भनेर भनेको, अझै टमाटरको मात्रै अचार गर्नु भन्छु। यो कालो कराई भोलि आफैले माझ्ने, माझ्न सक्दैन।
दिदी, यता देखिने अलिक नजिक ल्याउनुहोस् त क्यामेरा, लाइट डढेको के भयो थाहै पाइनँ।
यो कराईले आगोमा यसरी पकाएको छैन यो मान्छेले पकायो।
थाहै पाएन मैले, अब आइडिया भएन क्या।
आज ग्यास सकेको।
त्यो आगो नभएर कि हो।
तेलमा पका भए अघि नै पाक्थ्यो। मैले अघि नै तेल हाल्नु भन्छु तपाईँलाई, मान्नु भएन।
भएन क्या, तेल परेन।
ढेँडो त पाकिसक्यो कि नै भेनाजुले? उम्रा खानु होला, उम्रे नि अब के गर्नु, काँडा भाँच्दै खाने। काँडा उम्रा नि अब काँडा भाँच्दै खाने भने। पाकेछ?
पाक्ला। अचार, तरकारी, घिउ त हराएछ क्या हो। खाएँ ल। डल्ले खुर्सानी त चारवटा हाल्दा पनि पिरो नहुने त के खालको हो? चारवटा यो समेत अलि पिरो चाहिँ पिरो ठिक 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 भएको छ, चारवटा हाल्दा मात्रै। सो गाइस, फेरि पनि मेरो बुढीको मालिस, टाउकोमा मालिस गरौँ बुढी। तर हात खुट्टा पनि लगाउनु यसो आज त
नलाउने।
गरौँ न।
नरिवलको लाउने कि त्यो हात खुट्टामा त्यो नलाउने, चिपचिपे हुने मलाई।
कहाँ छ नरिवलको तेल?
त्यो
अलिक ढल्काउनु जस्तो कि त भाग्यो। म नरिवल लगाइदिन्छु नि त, हुन्छ। ओए, त्यो सानो, त्यो मोबाइल सानो सानो गर्नु त, त्यो नबजाउनु, त्यो हुँदैन, बजाउनु मिल्दैन।
छोरी आज चाहिँ चुनाउनु मस्त सुतेर।
नुहाइदिनु पर्ने चाहिँ उसलाई। छोरीले बिहान नुहाइदिएको छ कि छैन पनि थाहा छैन। आनन्द।
हिजै होइन, हिजो नुहाएको कि हिजो नुहाएर कता कता
फेरि पर्सि नुहाइदिनु न। डेली नुहाउनु मिल्छ मिल्दैन?
खोइ।
2 दिनमा नुहाउँदा ठिकै हुन्छ होला।
2-3 दिन
कति दिनमा नुहाउँदा ठिक हुन्छ गाइज?
अस्ति नुहाएको थियो कतिको थियो भन्दाखेरि आइतबार नुहाइदिएको थिएँ मैले।
यसो कपालमा तोरीको तेल लगायो भने मेरो बुढीको कपाल खतरा होला है।
आइतबार, सोमबार, मङ्गलबार।
होइन बुढी?
आज बुधबार होइन त, आइतबार नुहाइदिएको थिएँ। हिजो नुहाइदिनु पर्ला भने भ्याएन।
बुढी, तोरीको तेल राम्रो होइन?
अथै यस्तो आउनु कस्तो कपालले झर्झर लाग्यो।
बुढी।
के थाहा राम्रो।
तोरीको तेल राम्रो भन्छ नि त। बुढीलाई मालिस गरेर चट्ट म भ्लग एडिट गर्छु, फेरि भन्दा भन्दा फेरि 12 बजिहाल्छ कि बिहान उठाएर उठ्नै सकिन्न। बिहान काम कति धेरै हुँदो रहेछ, साली बिचरा एक्लै फतक फतक भइरहेको छ।
खाजा बनाऊ, लुगा धुऊ,
पानी तापौँ, भाँडा पखाला, त्यही पनि साली बिचरा सुतिसक्यो। नरिवलको आहा बास्ना कति मिठो, खाउँ खाउँ जस्तो लाग्छ। तर 1300 रे लिट उसलाई यो डब्बालाई सबै खाऊ यस्ता त छ।
छोरी के अरे सुमार ठोक्नु लाग्यो भनेर हतार नगर्दा उठेको, खुट्टाले ब्ल्याट्ट लाग्यो।
बुढी बास्ना आउने भइहाल्यो।
त्यो सुत्ने बेला लाउनु हुन्थेन कि तेल, मलाई लास्टै निन्द्रै आउँदैन
झन् तेल लाग्छ आनन्दले सुत्नु।
के गर्नु, लाउनै पर्ने।
सो गाइज, म चाहिँ भ्लग इन्ड गरेको छैन रहेछ, यसो भ्लग इन्ड मात्रै गर्न आएको। अनि आजको दिन चाहिँ त्यस्तै भयो। जस बुढाहरूलाई भोलि चाहिँ गेम छ, बुढाहरूलाई यसो फुटबल दुई तिनवटा किनिदिएँ, अनि क्याप्टेनको बेल्ट सेल्ट किनिदिएँ, अनि अरू त त्यस्तो खासै के गर्ने, त्यही होला। अनि त्यो अनि यहाँ आएर बुढीले मसाज सासाज गरियो। त्यसपछि खानासाना बनाएर मसाज सासाज गरियो। अनि सुतिरहेको छ बुढीहरू सब सुतिसक्यो, म एक्लै यहाँ भ्लग एडिट गर्दैछु। बाहिर त हेर्नै नमिल्ने रहेछ। ल गाइज, सबैजना बाई बाई, फेरि भेटौँला। सबैजना सुतेछन्। ल है त guys, bye bye, take care, next भ्लगमा भेटौँला। भोलि गेम टुर्नामेन्ट हुन लाग्छ फुटबलको है त। ल bye bye everyone, bye bye, see you in next vlog, bye bye.